यो चुनावमा चाहिँ मेयरको चुनावमा चाहिँ उपमेयर बनाउँदाखेरि खासै त्यस्तो नराम्रो होला भन्ने ठाउँ जनताले चाहे अनुसारको व्यक्ति हुनुहुन्न थियो कि के हुनुहुन्थ्यो र अब माननीयज्यूले अर्को व्यक्ति त्यहाँ चाहिँ उ गर्नुभयो, हातमा राख्ने, नराम्रो कुराहरू फ्याँकिदिने, आफ्नो परिवार सम्हालेर हिँड्ने काम गर्नुपर्ने प्रश्न बस्ती बस्तीमा पनि अहिले आइरहेको अवस्था छ।
हो।
जुन यो प्रश्न चाहिँ यो तपाईँले व्यक्तिगत रूपमा गर्नुभएको अथवा चाहिँ तपाईँले आफ्नो मिडियामा गर्नुभएको होइन, यो तपाईँले गर्नुभएको प्रश्न चाहिँ आज चाहिँ राष्ट्रव्यापी रूपमा अगाडि बढेको प्रश्न स्तरमा चाहिँ सबैजनाले निर्णय गरेर छलफल गरेर प्रदेश स्तरमा पनि छलफल गरेर सल्लाह गरेर काम गर्नुहुन्छ होला भन्ने चाहिँ हाम्रो विश्वास छ। मिटिङ हुँदाखेरि पनि अब केन्द्रीय स्तरले चाहिँ तपाईँको चाहिँ सल्लाह गरेर निर्णय गरेर छलफल गरेरै गरेको भनेर पनि हामीले त्यो कुराहरू बोलिराखेको। अब केन्द्रको मिटिङमा केन्द्रको छलफलमा अब हामी बसेका पनि छैनौँ र बस्न पनि पाइँदैन। त्यो श्रम संस्कृति पार्टीको विधानमा टेकेर विधिमा रहेर चाहिँ निर्णय गरेको हो भनेर चाहिँ हामीले बुझेका छौँ र त्यो बुझाइ चाहिँ हामी बाटौँ।
फेरि पनि म सेवा हुवा नमस्कार भन्न चाहेँ। यति बेला चाहिँ अहिले मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ संस्कृति पार्टीका प्रवक्ता, जिल्ला प्रवक्ता हुनुहुन्छ लिला बुढाथोकी सर। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
के छ सर आजभोलि, के छ तपाईँहरूको त के हुँदैछ आजभोलि, कतातिर व्यस्त बिजी हुनुहुन्छ आजभोलि?
ध्वंस पनि छ, व्यस्त पनि छ, मस्त पनि छ, सङ्घर्ष पनि छ, सकारात्मक पनि छ, संयमता पनि छ, समन्वय पनि छ, सरलता पनि छ,
ध्वंस विध्वंस भन्नु खोज्नु के छ हौ त्यस्तो त्यो पार्टीमा?
सबै मिक्स छ हौ सर, चटपटे। हजुर, पार्टीमा होइन, सबै नेपालमै।
पार्टीमा तपाईँको लाइफमा नेपाल
नेपालमै
अहिले के छ त तयारी तपाईँहरूको? अब स्थानीय चुनाव पनि लगभग लगभग अगाडि नै होला जस्तो छ, अहिले तयारी के छ तपाईँहरूको?
तयारी अब मेयरमा उठ्नेहरूले मेयरज्यूहरूले अब मेयरको तयारी, उपमेयरले उपमेयरको तयारी, वडा अध्यक्षमा उठ्नुहुनेले वडा अध्यक्षको तयारी, वडा सदस्यमा उठ्नुहुनेले वडा सदस्यको तयारी
धरानमा त मेयरको टिकट त उहाँले त धनबहादुर राईज्यूलाई नै घोषणा गरिसक्नु भएको छ, सार्वजनिक गरिसक्नु भएको छ नाम।
हो।
उपमेयरको लागि पनि भइसकेको हो।
उपमेयरको लागि अहिलेसम्म कन्फर्म चाहिँ भएको छैन।
आकाङ्क्षी चाहिँ रत्न गुरुङ आउनु भएको थियो, अरू पनि हुनुहुन्थ्यो, यो चाहिँ टुङ्गो लागेको छैन अझै।
हो, अब यस्तो छ, अनि यस्तो छ अलिकति कामलाई र सङ्घर्षलाई र सामान्य बौद्धिक क्षमतालाई मूल्याङ्कन गर्दै र अलिक युवाहरूलाई पनि समेट्दै लाने हो, सबै चिज समेट्ने हुँदाखेरि र समेट्ने हो भनेदेखि हाम्रो रत्न गुरुङ पनि खासै त्यस्तो नराम्रो व्यक्ति होइन, राम्रो व्यक्ति, राम्रो मान्छे हो।
भनेपछि तपाईँको मतलब रत्न गुरुङज्यूलाई नै दिनुपर्छ।
उहाँलाई रत्न गुरुङलाई उपमेयर श्रम संस्कृति पार्टीले धरान उपमहानगरपालिकाको आउने यो चुनावमा चाहिँ मेयरको चुनावमा चाहिँ उपमेयर बनाउँदाखेरि खासै त्यस्तो नराम्रो होला भन्ने ठाउँ छैन, राम्रै हुन्छ। सङ्घर्ष गर्ने व्यक्ति मान्छे हो, हिजोदेखि आजसम्म सङ्घर्ष गर्नुभएको छ, लगाव छ उहाँसँग, एक खालको जनतासँग पनि जुन खालको एउटा चाहिँ समन्वय गर्ने उहाँको तरिका भिन्दै तरिका छ, एउटा राम्रो तरिका छ र लेखपढ गरेको चेली पनि हो उहाँ भन्छु म चाहिँ।
भनेपछि पार्टीले रत्न गुरुङलाई उपमेयरको टिकट दिए राम्रो
राम्रो। अब सुरुमा किनभनेदेखि उपमेयरको चाहिँ दिनुहोस् भन्दै गर्दाखेरि रत्न गुरुङले दिनुभएको हो नि त।
हो।
अब रत्न गुरुङले दिइसकेपछि अब फेरि एउटा कुरो के छ भने नगरौँ भन्दा भन्दै पनि गुटबन्दी, नउचाल्नु भन्दा भन्दै उचाल्ने, नपछारौँ है भन्दा भन्दा फेरि पछारिनेहरू पनि अब धेरै छन्। त्यसले गर्दाखेरि पनि म चाहिँ के भन्छु भने हामीले उचाल्ने पछार्ने गुटबन्दी विभिन्न चाहिँ धार्मिक जाति पार्टी साथी माथि उठेर समाज केन्द्रित हुनुपर्छ। हामी समाज केन्द्रित हुने बित्तिकै त्यहाँ सबै थोक आइहाल्छ, हामी म यो त्यो भन्नै पर्दैन।
जस्तै लिला सर, अहिले तपाईँले ठ्याक्कै म त्यही विषयमा जाने म प्रवेश गर्नेवाला थिएँ, तपाईँले मेयर र उपमेयरको कुरा गरिहाल्नुभयो। भर्खरै तपाईँहरूकै पार्टीका वरिष्ठ, अब श्रम तपाईँहरू त श्रमदाता भन्नुहुन्छ, वरिष्ठ उपाध्यक्ष उहाँले चाहिँ सुदन किराँतीज्यूले चाहिँ मेयर घोषणा गर्नुभएको थियो उहाँले एकजनालाई।
हजुर,
फेरि तपाईँहरूको पार्टी सभापति पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ फेरि अर्को व्यक्तिलाई गएर फेरि त्यही ठाउँको मेयर घोषणा गरिदिनु भयो। यो किन यस्तो भइरहेछ? त्यो वरिष्ठ उपाध्यक्षज्यूले फेरि एउटालाई गर्नुहुने, अध्यक्षज्यूले एउटालाई गर्नुहुने, यो उहाँहरू तपाईँहरूको पार्टीमा यो कुरा हुँदैन, तपाईँहरूको छलफल हुँदैन, आन्तरिक छलफल हुँदैन?
यो होइन, आन्तरिक छलफल हुनु त्यहाँ भयो कि भएन थाहा भएन, तर हुनुपर्थ्यो। आन्तरिक छलफल गरेर त्यो विषयहरू बाहिर ल्याउनु पर्थ्यो र सामाजिक समाजको अगाडि काम गर्दाखेरि सामाजिक कामहरू समाजको अगाडि र तपाईँको चाहिँ एउटा माहौलमा काम गर्दाखेरि हामीले धेरै विषयहरू, धेरै कुराहरू र धेरै पदका विषयहरू सल्लाह गरेर, निर्णय गरेर, छलफल गरेर नै गर्नुपर्ने हुन्छ। अब त्यो विषयमा छलफल भयो भने थाहा भएन, तर पनि वरिष्ठ उपाध्यक्षज्यूले जुन सुदन किराँती वरिष्ठ उपाध्यक्षज्यूले जुन खालको एउटा निर्णय गर्नुभएछ पहिले नै, अब त्यसैलाई सदर गरेर लगेको भए पनि हुन्थ्यो, अथवा चाहिँ अलिकति सल्लाह गरेर छलफल गरेर कसलाई गर्ने भनेर गरेको भए पनि हुन्थ्यो। र त्यसमा चाहिँ अब माननीयज्यूले फेरि त्यो अर्को व्यक्ति चाहिँ गर्दाखेरि चाहिँ त्यसले फेरि एउटा जनतामा जुन खालको एउटा चाहिँ निराशापन आएको छ कि एक खालको निराशापन आएको छ।
माननीयज्यूले नि फेरि त्यो विषयमा के भन्नुभएको छ लीला सर, सुन्नु न त्यो विषयमा।
हिजो होइन, एकछिन, हिजो मात्रै पनि हामी त्यहाँ छलफलमै बस्यौँ र म चाहिँ अलिक अब पदीय हिसाबले कोठामा बसेर हुँदैन, अलिक समाजतिर पनि अलिक घुलमेल पनि गर्नुपर्छ। यो हिसाबले पनि अलिक भिन्दै खालको चाहिँ जनतामा एक खालको चाहिँ भिन्दै खालको भनौँ न नकारात्मक शब्दहरू पनि आइरहेको अवस्था पनि छ। तर अब यसलाई चाहिँ के गर्नु पर्यो भनेदेखि त्यहाँ चाहिँ अलिक उहाँ चाहिँ अलिक पर्फेक्ट हुनुहुन्न थियो कि, अथवा चाहिँ योग्य हुनुहुन्न थियो कि, अथवा विज्ञ हुनुहुन्न थियो कि, अथवा बौद्धिक हुनुहुन्न थियो कि, अथवा जनताले चाहे अनुसारको व्यक्ति हुनुहुन्न थियो कि, के हुनुहुन्थ्यो र अब माननीयज्यूले अर्को व्यक्ति त्यहाँ चाहिँ उ गर्नुभयो। अब माननीयज्यूले गरेको व्यक्तिलाई पनि हामीले सबैजनाले सहमति गरेर अगाडि बढ्नुपर्छ।
यही विषयमा, यही सन्दर्भमा माननीयज्यूले के भन्नुभएको छ भने उहाँहरू वरिष्ठ उपाध्यक्ष सुदन किराँतीज्यू माओवादीबाट आउनु भएको, पहिला माओवादी थियो उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँले माननीयज्यूले के भन्नुभएको छ भने उहाँहरू पहिला माओवादीको प्यानलबाट आउनु भएको, उहाँहरूको खेमा थियो होला भन्ने खालको अभिव्यक्तिहरू दिनुभएको छ क्या।
त्यो
यो किन त्यो फरक फरक यो अन्य पार्टीबाट आएकोले फरक फरक धार आफ्नो आफ्नो प्यानल बनाइरहेको हो?
यस्तो छ, होइन, त्यो प्यानल बनाएको छैन। तर अब एउटा कुरो के चाहिँ छ भनेदेखि अब यसरी अब फलानो पार्टीबाट, अब माओवादी पार्टीबाट, एमालेबाट, काङ्ग्रेसबाट त्यस्तो खालको हामीले त्यस्ता खालका कुराहरूलाई, त्यस्ता खालका शब्दहरूलाई, त्यस्ता खालका विषयहरूलाई अलिक कन्ट्रोलिङ गर्नुपर्छ, कन्ट्रोलिङ गरेर अगाडि बढ्नुपर्छ। हामी अहिले कुनै पार्टीबाट आए पनि, कुनै पार्टीको हिजोको विगतमा भए पनि आज सङ्घर्षको हिसाबमा, कामको हिसाबमा, एउटा चाहिँ समावेशिताको हिसाबमा र सबैजना मिलेर अगाडि बढ्ने हिसाबमा श्रम संस्कृतिको श्रमदाता हो हामी सबै। हामी सबै श्रम संस्कृतिको श्रमदाता हो भन्ने हिसाबले हामी सबैजना अगाडि बढ्नुपर्छ। र त्यसरी हामीले त्यस्तो खालको कुराहरू गर्दै गर्दाखेरि अलिकति काहीँ न काहीँ जनतामा पनि एक खालको चाहिँ अब निराशापन पनि आउने सम्भावना देखिएको छ।
मतलब ठुलो परिवार, अहिले ठुलो परिवार भइरहेछ, ठुलो परिवारलाई मिलाउनु गाह्रो हुँदैछ।
अब यस्तो छ, अब चाहिँ अब मेरो परिवारमा 5 भाइ छोराहरू छन्, 5 भाइमा छोराहरूमा कसैले कुन जातिको ल्यायो, कुनैले कुन जातिको ल्यायो, कुनैले कुन जातिको बिहा गर्यो। तर अब हामी चाहिँ बसेर चाहिँ त्यो चाहिँ अब फलानु जाति, अब त्यो फलानु भाइले चाहिँ फलानु जातिको ल्याएको भन्ने बित्तिकै त्यसमा एक खालको निराशापन उत्पन्न हुन्छ। हामीले त्यस्तो गर्नु हुँदैन।
यो जस्तो यो लीला सर, यो त्यो मेयर दिँदै गर्दा, मेयरको टिकट दिँदै गर्दा, उपमेयरको टिकट दिँदै गर्दाखेरि त्यहाँका जिल्ला प्रवक्ता, जिल्ला संयोजकले त्यो निर्णय गरेर जुन नाम ल्याउनुहुन्छ, जसलाई लिएर आउनुहुन्छ त्यसलाई दिनुपर्ने थियो होला नि त तपाईँहरूको पार्टीको विधि विधान अनुसार
होइन, हामीले अहिले जिल्लाको छलफलमा पनि धेरै गम्भीर गम्भीर विषयहरू छलफल अगाडि बढिरहेको छ। अब जिल्लाले एक खालको चाहिँ नाम लिस्ट पठाउने भन्ने खालका कुराहरू पनि आइरहेका छन् र नाम लिस्ट पठाउँदै गर्दाखेरि अब जिल्लाले नाम लिस्ट पठाइसकेपछि केन्द्रले पनि मूल्याङ्कन गर्नु पर्यो, प्रदेशले पनि मूल्याङ्कन गर्नु पर्यो। बसेर छलफल गरेर जिल्ला, प्रदेश, केन्द्र र त्यहाँका नगरहरू बसेर छलफल गरेर निर्णय गरेर हरेक कामहरू गर्दा चाहिँ अति उत्तम हो जस्तो मलाई लाग्छ।
हुने थियो।
अलिक त्यो चाहिँ अलिक उत्तम हो जस्तो मलाई लाग्छ। तर
तपाईँहरूको विधान, पार्टीको विधान चाहिँ छ, तर विधि विधानमा बसेर काम गर्नुहुन्न है।
होइन, विधि विधानमै बसेर काम गरिरहेका छौँ। मैले अब हामीले अब जिल्लाको तर्फबाट काम गर्दै गर्दाखेरि अहिले हामीले विधि विधानमै बसेर निर्णय गरेर छलफल गरेर मानिटरिङ गरेर काम गरेका छौँ। तर एकले अर्कोलाई हेर्ने दृष्टिकोण, एकले अर्कोलाई चाहिँ अनविश्वास गर्ने वातावरण, एकले अर्कोलाई चाहिँ नमान्ने कुराहरूबाट हामी टाढा रहनुपर्छ। तपाईँको जोसुकै होस् अर्काको कुरा पनि सुन्नुपर्छ र आफ्नो विषय पनि राख्नुपर्छ। हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। र अलिकति म यहाँ फेरि थोरै यहाँ जोड्न चाहन्छु, जुन अहिले त्यो चाहिँ मेयरको बारेमा चाहिँ अध्यक्षज्यू र उपाध्यक्षज्यूले जुन खालको चाहिँ एक खालको त्यहाँनिर व्यक्तिहरू चयन गरेर अगाडि बढ्दै गर्दाखेरि भोलिको दिनमा गएर हामीले सानातिना कुराहरूमा, सानातिना विषयहरूमा हामी कोही पनि अड्किनु पनि हुँदैन, कोही पनि अल्झिनु पनि हुँदैन। सानातिना विषयहरूमा हामी अल्झिएर बसेर त्यहाँ चाहिँ यसले चाहिँ अब कता के कसो के भन्नु पनि हुँदैन। हामी सबैजना राष्ट्र बनाउनको लागि अगाडि बढेको व्यक्ति हो, राष्ट्र परिवर्तनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ।
अब तपाईँहरूकोमा अहिले अब त स्थानीय चुनाव नजिकिँदै गर्दाखेरि तपाईँहरूले सङ्गठनलाई, तपाईँहरूको पार्टीलाई कसरी मजबुत गर्ने, कसरी चाहिँ हामीले स्थानीय सरकारमा चाहिँ माटोलाई चाहिँ बहुमत ल्याउने भन्ने पक्षमा लाग्नुपर्ने बेलामा यति बेला तपाईँहरूकै घरभित्र घर झगडा किन भइरहन्छ, बारम्बार किन भइरहन्छ?
अब यो घर झगडा भएको चाहिँ होइन। एउटा कुरो के हुन्छ भनेदेखि हामीले यो कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखि कुनै कुनै बेला मिलेर बसेको परिवार छ भने पनि कोही आफन्तहरू, कोही भाइ भतिजाहरू अथवा कोही छिमेकीहरूले यो चाहिँ अलिकति बिगारिदिउँ न है भनेर चाहिँ लागि परेको अवस्था पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो छिमेकीले राम्रो कुरा गर्दैछ कि नराम्रो कुरा गर्दैछ भनेर चाहिँ त्यो कुरा बुझ्न चाहिँ जरुरी छ। फेरि त्यो कुरा जबसम्म बुझ्न सकिँदैन तबसम्म राजनीति चेतना, राजनीति विकास र राजनीति व्यक्ति, राजनीति सङ्गठन, तपाईँको राजनीतिको चाहिँ एक खालको चाहिँ नयाँ निर्णय लिएर अगाडि बढ्न सकिँदैन। हामीले बुझ्न जरुरी छ त्यो छिमेकीले के भन्दैछ अथवा त्यो चाहिँ भाइ भतिजाहरूले के भन्दैछन्, ती दाजुभाइहरूले के भन्दैछन् भन्ने खालको कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र उसको कुरा कति राम्रो कुरा छ साथमा राख्ने, नराम्रो कुराहरू फ्याँकिदिने, आफ्नो परिवार सम्हालेर हिँड्ने काम गर्नुपर्छ हामी।
अब तपाईँहरूको पार्टीको विधि विधान छँदैछ, तर तपाईँहरूको चाहिँ फेसबुकबाटै त्यसलाई पार्टीबाट निष्कासन पनि गरिन्छ।
होइन, विधि विधानमा रहेर, विधि विधानमा
सुन्नु न, पार्टीबाटै पार्टीको विधि विधान छ, फेसबुकबाटै निष्कासन पनि गरिन्छ पार्टीबाट, फेसबुकबाटै राजीनामा पनि दिइन्छ, फेसबुकबाटै टिकट पनि दिइन्छ। किन यो अलिकति तपाईँहरूको यो अलिक यो विधि विधानभन्दा बाहिर गए जस्तो लाग्दैन?
यो प्रश्न चाहिँ, यो तपाईँले गर्नुभएको प्रश्न चाहिँ आज तपाईँको नेपाल अधिराज्यभरि यो विषयहरू चाहिँ आइरहेको छ। जस्तै म चाहिँ चस्सा चुस्सा खोटाङ, भोजपुर हरेक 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 ठाउँमा पुगिरहन्छु। पुग्दै गर्दाखेरि सेम एउटै प्रश्न यो तपाईँले गरेको प्रश्न बस्ती बस्तीमा पनि अहिले आइरहेको अवस्था छ।
हो,
जुन यो प्रश्न चाहिँ यो तपाईँले व्यक्तिगत रूपमा गर्नुभएको अथवा चाहिँ तपाईँले आफ्नो मिडियामा गर्नुभएको होइन, यो तपाईँले गर्नुभएको प्रश्न चाहिँ आज चाहिँ राष्ट्रव्यापी रूपमा अगाडि बढेको प्रश्न छ। तर अब यी चिजहरू अब कहाँ के छन्, हामी चाहिँ के भन्छौँ भनेदेखि अब हामी त तल्लो स्तरको व्यक्ति हो, हामी त तल्लो स्तरको व्यक्ति हो। त्यसले गर्दाखेरि किनभने अब जिल्ला भनेको त तलै हो नि त, अब जिल्लाले त त्यस्तो खालको कुनै उ गरेको छैन। तर केन्द्रीय स्तरमा चाहिँ सबैजनाले निर्णय गरेर, छलफल गरेर, प्रदेश स्तरमा पनि छलफल गरेर, सल्लाह गरेर काम गर्नुहुन्छ होला भन्ने चाहिँ हाम्रो विश्वास छ। हामीले त्यो विश्वासका साथ हामी अगाडि बढिराखेको अवस्था पनि हो। त्यो सल्लाह गरेर त्यो काम भएको हो भन्ने खालको कुरा चाहिँ हामीले बुझेका छौँ र बुझिराखेका छौँ र अरूलाई पनि त्यही हामीले चाहिँ सूचनाहरू सम्प्रेषण गराइरहेका छौँ। हिजो मात्रै जिल्लाको मिटिङ हुँदाखेरि पनि अब केन्द्रीय स्तरले चाहिँ तपाईँको चाहिँ सल्लाह गरेर, निर्णय गरेर, छलफल गरेरै गरेको भनेर पनि हामीले त्यो कुराहरू बोलिराखेको छ, भनिराखेको अवस्था छ। अब केन्द्रको मिटिङमा, केन्द्रको छलफलमा अब हामी बसेका पनि छैनौँ र बस्न पनि पाइँदैन। त्यो श्रम संस्कृति पार्टीको विधानमा टेकेर, विधिमा रहेर चाहिँ निर्णय गरेको हो भनेर चाहिँ हामीले बुझेका छौँ र त्यो बुझाइ चाहिँ हामी बाटौँ चाहिँ रहेको छ।
यो भर्खरै
तर सामाजिक सञ्जालको एक पाटो हेर्दाखेरि आज तपाईँको ठ्याक्कसँगले त्यही हो भइदियो क्या, के भइदियो भनेदेखि अब कतिपय कुराहरू जिल्लाको विषयहरू पनि हामीलाई थाहा छैन। पदाधिकारीज्यूहरूले ठ्याक्कै सामाजिक सञ्जालबाटै चाहिँ तपाईँको चाहिँ अब विषयहरू सूचना दिने भन्दा पनि पद, म चाहिँ अब यो पदमा थिएँ, यो पदमा रहिनँ भनेर अब त्यही सामाजिक सञ्जालबाटै एउटा हामीलाई
सूचना दिने, सामाजिक सञ्जालमा हाल्ने। मैले भर्खरै उपाध्यक्ष पदबाट पनि राजीनामा दिनुभयो सङ्गम राई प्रधानज्यूले,
अनि त्यो अलिकति यो चाहिँ के हो भने राजीनामा दिनुपर्छ भने सबैभन्दा पहिले एउटा छलफल बोलाउने, नभएदेखि चाहिँ तपाईँको आफ्नो लिखित चाहिँ बुझाउने हो, सम्बन्धित ठाउँमा सम्बन्धित कार्यालयमा लिखित बुझाउने हो जस्तो मलाई लाग्छ।
हो,
अब आज यो सामाजिक सञ्जाल फेसबुकमा धेरै कुराहरू धेरै विषयहरू अब यसरी आइराख्दाखेरि धेरै जनताहरूलाई पनि असर परेको हो कि र धेरै जनताहरूले यो प्रश्न गरिराखेको अवस्था पनि छ।
यो प्रश्न मैले तपाईँले किन गरेँ भन्दाखेरि तपाईँहरूकै शुभचिन्तक, तपाईँहरूकै समर्थक जो चाहिँ माटो प्रेमीहरू हुनुहुन्थ्यो, टाढा टाढा हुनुहुन्छ, उहाँहरूले गुनासो गर्नुभएको कुरा हो क्या। सामाजिक सञ्जालमै राजीनामा दिने, सामाजिक सञ्जालबाटै चाहिँ उहाँलाई पार्टीबाट निष्कासन गरिने, यो कुराले गर्दाखेरि उहाँहरू चाहिँ अलिकति दुखी हुनुभएको, उहाँहरूले राख्नुभएको प्रश्न मैले तपाईँहरूमा गरेँ। यही सँगसँगै अहिले तपाईँहरूमा के हुन्छ भने अहिले सामाजिक सञ्जालबाट नै अहिले सूचना पनि प्रवाह गर्ने, सामाजिक सञ्जालमा आफूलाई चित्त नबुझेको कुरा चाहिँ पार्टीमा चित्त नबुझेको कुरा, अब नगर समितिमै भित्र भएको चित्त नबुझेको कुरा त नगर समिति बसेर पहिला गठन गर्ने होला नि त, बैठक बस्ने होला नि त। तर पार्टीमा चित्त नबुझेको कुरा डाइरेक्ट सामाजिक सञ्जालमा लेख्ने, यो हरकतले चाहिँ तपाईँहरूकै शुभचिन्तक, तपाईँहरूकै माटो समर्थक चाहिँ अहिले उहाँहरू चाहिँ अलिक दुखी हुनुभएको छ क्या। यो विषयमा भनिदिनुहोस् न, किन चाहिँ यो चित्त नबुझेको कुरा सामाजिक सञ्जालमै पोख्नु जरुरी छ या छैन?
छैन छैन छैन। अब जस्तै यो मलाई पनि कति कुराहरू चित्त बुझ्दैन नि त, तर म कहिले पनि त्यसरी सामाजिक सञ्जालमा गर्दिनँ, तर फाल्टु फाल्टु विषयहरू म लेख्छु। र अर्को कुरो के पनि छ भने अब अरूको जिम्मेदारी चाहिँ म लिन सकिनँ, अरूको जिम्मेदारी चाहिँ लिन सकिनँ, तर सामाजिक सञ्जालमा हामीले यो पद छोड्ने कुरा र पद ग्रहण गर्ने कुराहरू चाहिँ सामाजिक सञ्जालबाट टाढा राख्नुपर्छ। सामाजिक सञ्जालमा ल्याएर सबैलाई सुनाएर गर्नुभन्दा पनि टिमभित्र सुनाएर यथार्थ रूपमा त्यो गरेको राम्रो। टिमभित्रको व्यक्तिलाई थाहा छैन, सामाजिक सञ्जालमा अघि आइसकेको छ, तर त्यही टिमभित्र त्यही मेजर फाइभमा थाहा छैन, त्यो मेजर टिममा थाहा छैन विषय, अब आएको पनि थाहा छैन, गएको पनि थाहा छैन। सामाजिक सञ्जालले चाहिँ त्यो सूचना सम्प्रेषण गरिरहेको अवस्था छ। तर यो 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 गर्नु हुँदैन,
तपाईँहरूकै घरभित्र चाहिँ, घरभित्रको घर झगडा चाहिँ, घरभित्रको झगडा चाहिँ घरभित्रकै परिवारमा को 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 भयो झगडा भयो थाहा हुँदैन, कसलाई चित्त बुझेन थाहा हुँदैन, तर घर परिवारले थाहा पाउनुभन्दा पहिला चाहिँ गाउँभरि हल्ला भइसक्छ क्या, गाउँ दुर्गन्ध बनिसक्छ।
गाउँभरि हल्ला
यो चाहिँ किन, यो यसलाई चाहिँ कसरी तपाईँहरू नियन्त्रण लिनु?
त्यो हुनु हुँदैन। यसलाई अब यसलाई कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ भनेदेखि केन्द्रले केन्द्रीय स्तरको निर्णय गर्नुपर्छ, त्यो भित्रै राख्ने। अब कुनै पनि व्यक्तिलाई बाहिर ल्याउनु पर्यो भन्दाखेरि ठ्याक्कै केन्द्रले त्यो चाहिँ निर्णय गरेर मिटिङ गरेर बाहिर फ्लास गरिदिने। प्रदेशको पनि त्यही गर्नुपर्छ, जिल्लाको पनि त्यही गर्नुपर्छ, नगरको पनि, वडाको पनि, टोलको पनि त्यो गर्नुपर्छ। त्यो गरियो भनेदेखि हामी त्यो गरियो भनेदेखि हामी गोप्य पनि रह्यौँ र हाम्रो पद पनि सुरक्षित रह्यो, हाम्रो समस्या पनि सुरक्षित रह्यो, असत्य पनि सुरक्षित रह्यो, सत्य पनि असुरक्षित रह्यो र हामीले अलिकति खेल्ने ठाउँ पनि पायौँ, भन्ने ठाउँ पनि पायौँ, काम गर्ने ठाउँ पनि पायौँ, घुम्ने फिर्ने ठाउँ पनि पायौँ कि अलिकति।
त्यो अहिले छैन,
त्यसले गर्दाखेरि हामीले एउटा श्रम संस्कृति पार्टीको हाम्रो जुन एउटा विधि विधान प्रक्रिया छ, त्यो विधि विधान प्रक्रियाभित्रै रहेर हामी सबैजना अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ। र म आफू चाहिँ अरूले जे गरे पनि जसो गरे पनि म चाहिँ त्यो रहँदैन। मैले मेरो जुन दिन त्यो हुन्छ र जुन दिन चाहिँ हामी त्यस्तो म चाहिँ त्यस्तो खालको काम गर्नु परेको खण्डमा, हरेक गर्नु परेको खण्डमा सामाजिक सञ्जालमा आउँदैन, डाइरेक्ट लिखित रूपमै आउँछ। म चाहिँ लिखित रूपमा काम गर्ने मान्छे हो, पहिल्यैदेखि नै लिखित रूपमै काम गर्नुपर्छ।
लिखित रूपमै उपाध्यक्षको राजीनामा दिएर तपाईँ प्रवक्ता बन्नु भएको
हो, मैले दिएँ त, हो लिखितमै हो। तर म चाहेको भएदेखि तपाईँको सामाजिक सञ्जालमा लेख्न सक्थेँ, तर लिखित रूपमा हामीले दिनुपर्छ। अब हामीले यहाँनिर हिजो मात्रै पनि अब विभिन्न विषयमा 8-9 वटा विषयमा हिजो जिल्लाको तर्फबाट हामीले मानिटरिङ गरेका छौँ। कति कुराहरू गोप्य राख्ने र कति कुराहरू बाहिर ल्याउने र कति कुराहरू चाहिँ हामीले चाहिँ गर्ने, कति कुराहरू नगर्ने र कुन कुन व्यक्तिहरूलाई पदको लागि चाहिँ के के गर्ने, कसो गर्ने र कसरी अगाडि बढ्ने भन्ने विषयमा गम्भीर रूपमा रहेर अहिले हामीले जिल्लाको तर्फबाट छलफल गरेका छौँ, सल्लाह गरेका छौँ। अगाडि चाहिँ हाम्रो सल्लाहहरू, छलफलहरू, प्रक्रियाहरू अगाडि बढिरहेको छ। अब हामी कोही पनि रुष्ट हुनु हुँदैन, कोही पनि रुष्ट हुनु हुँदैन, कोही पनि हामी पद पाएनौँ र पद दिँदाखेरि पनि अथवा पद मुक्त गर्दाखेरि पनि यो भयो त्यो भयो तरिकाले होइन। जस्तै केन्द्रको प्रवक्ता हुनुहुन्छ, जिल्लाको प्रवक्ता छ, प्रदेशको प्रवक्ता छ, वडाको प्रवक्ता छ, टोलको प्रवक्ता छ भने त्यो प्रवक्ताले चाहिँ फ्लास गरिदिने, हामीले फलानु व्यक्तिलाई नियुक्ति गऱ्यौँ, फलानु व्यक्तिलाई चाहिँ पदबाट चाहिँ निलम्बन गऱ्यौँ, फलानु निर्णय यसरी यसरी निर्णय गऱ्यौँ भनेर त्यो चाहिँ हामीले त्यो एउटा जिम्मेदारी तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ हामी सबैजना भन्न चाहन्छु म चाहिँ।
तर तपाईँहरूको अब यो सामाजिक सञ्जालकै कुरा गर्दाखेरि तपाईँलाई सामाजिक सञ्जालबाटै संस्कृति पार्टी धेरै ठुलो युज मात्रामा फैलिएको पनि भन्छ। अहिले सामाजिक सञ्जालले गर्दा नै संस्कृति पार्टी पनि अलिक उहाँहरूलाई धेरै सपोर्ट पुगेको छ पनि भन्छ। तर तपाईँहरूको पार्टीभित्र श्रमदाता भनाउँदाहरू उहाँहरूलाई चाहिँ सामाजिक सञ्जाललाई गलत दुरुपयोग पनि गरिरहेको छ पनि भन्छ नि। जहाँ पायो त्यही लाइभ गरिदिने, कुन कुरालाई चाहिँ लाइभमा देखाउने, कुन कुरा चाहिँ नगर्नुपर्ने होइन, रेकर्ड गर्ने र नगर्ने कुरा भन्ने कुरा पनि थाहा नभएको हो, यो ज्ञान नभएको हो।
हो, छ। यो यस्तो छ, यो विषय
यसले गर्दाखेरि तपाईँहरूको भित्र घरभित्रको गोपनीयतालाई भङ्ग गरिरहेको छ कि छैन सामाजिक सञ्जालले?
होइन छ यो विषयलाई अलिकति म तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु भने यहाँ जुन कमेन्टमा एउटा फेक आइडीबाट अथवा चाहिँ व्यक्ति आफै प्रस्तुत भएर अथवा चाहिँ कुनै कार्यक्रममा तपाईँले भने जस्तै गोप्य राख्नुपर्ने, सार्वजनिक गर्नुपर्ने नगर्नुपर्ने चिजहरू जुन खालको गरिराखेको अवस्था छ, यो चाहिँ के छ भने हामी यो चाहिँ त्यो सम्बन्धी ज्ञान, त्यो सम्बन्धी चेतना, त्यो सम्बन्धीको चाहिँ एक खालको चाहिँ सामान्य हामीभित्र जुन खालको यहाँभित्र हुनुपर्थ्यो त्यो नभएको देखासिखी गरेर गरेको कारणले गर्दाखेरि यो समस्या आएको, देखासिखी गरेर गरेकोले गर्दाखेरि यो समस्या आएको। म साथीभाइहरूलाई के आग्रह गर्न चाहन्छु, तपाईँहरू देखासिखी गरेर अगाडि नबढ्नुहोस् र यदि देखासिखी गरेर अगाडि बढ्नुपर्छ ठिक छ, तर राम्रो कामको लागि कुन राम्रो कुन नराम्रो चाहिँ छुट्याउनुहोस् तपाईँहरूले। यदि तपाईँहरू आफू छुट्याउन सक्नुहुन्न भनेदेखि सोध्नुहोस्, अगल बगल छिमेकलाई सोध्नुहोस्, आफ्नो श्रीमतीलाई पनि सोध्नुहोस्, श्रीमान हुनुहुन्छ भने श्रीमतीलाई सोध्नुहोस्, श्रीमती हुनुहुन्छ भने श्रीमानलाई पनि सोध्नुहोस्, अथवा बालबच्चालाई सोध्नुहोस्, अलिकति सामान्य सोध्नुहोस्। तर यो चेतना विहीन, चेतना नभएको र हामी चाहिँ एकदम थर्ड क्लास तल्लो तल्लो तल झरेर चाहिँ यस्ता खालका कमेन्टहरू, यस्ता खालका विषयहरू कसैले पनि नगरौँ। कसैको वालमा, आफ्नो वालमा, अर्कोको वालमा कसैले कसैमाथि पनि नगरौँ भन्न चाहन्छु म चाहिँ।
कुकुरले आफूलाई टोक्यो भने आफूले पनि कुकुरलाई टोक्ने हो कि त्यसलाई कुकुरलाई चाहिँ माया गरेर फकाएर त्यसलाई भगाउने हो?
यो यस्तो छ, जस्तै अब कुकुरले टोकिहाल्यो भने पनि, झम्टिहाल्यो भने पनि त्यो कुकुरलाई फकाउन सक्नुपर्छ। त्यो कुकुरलाई फकाउन सक्नु चाहिँ हामी महान चेतना भएको व्यक्ति हो।
तर तपाईँहरूकोमा त त्यो देखिएन।
अब कुकुरले टोक्यो, कुकुरलाई पनि टोक्न गयो, अब दुईवटा कुकुर मिलेपछि के भयो? होइन, दुईवटा कुकुर मिलिसकेपछि के हो? जस्तै एउटा कुकुर छ, त्यो कुकुरलाई टोक्न जाँदा कुकुरै हो नि त।
कुकुरै हो, कुकुरको समूह मात्रै भयो नि त त्यहाँ त।
हो, त्यसले गर्दा म के भन्छु भनेदेखि म आउँदा दिनमा अलिक बोल्दै जाँदाखेरि अलिक धेरै पनि हुन्छ र अलिक के अरे कता कता शब्दहरू पनि मोडिएलान्, तर चेतनाका साथ अगाडि बढ्नुहोस्, चेतनाका साथ तपाईँहरू चाहिँ काम गर्नुहोस्। चेतना तपाईँहरूसँग छैन भनेदेखि चेतनाको विकासको लागि हामीले एक खालको अहिले जिल्लाबाट पनि तपाईँको एउटा प्रशिक्षण कार्यक्रम पनि हामी जिल्लाबाटै नै हामी त्यो पनि सुरु गर्दैछौँ र अब चाँडै नै त्यो प्रशिक्षण कार्यक्रम पनि सुरु हुन्छ।
सुरु गर्छु भनेको त तपाईँले धेरै भयो, कहिले सुरु गर्नुहुन्छ?
होइन होइन, यस्तो रहेछ यहाँ समस्या के छ भने नि, समस्या रहेछ क्या यहाँभित्र। समस्या के छ भनेदेखि एउटाले भनेको कुरा अर्कोले नमानिदिने, अर्कोले भनेको कुरा अर्कोले नमानिदिने, अनि यसरी जाउँ न तत्काल एक्सनमा उत्रेर काम गरौँ भन्दै गर्दाखेरि पनि अर्को ठ्याक्कसँगले थचक्क बसिदिने। त्यसले गर्दाखेरि अनि त्यसले गर्दाखेरि यो समस्याले गर्दाखेरि अब चाहिँ हामी होइन, त्यो पनि होइन, अब चाहिँ हामी होइन होइन होइन, अब चाहिँ हामी चाँडै नै त्यो काम पनि गर्दैछौँ।
पार्टी अध्यक्षले भनेको कुरा मात्रै सुन्ने यहाँ सबैले। समस्या यही होइन तपाईँहरूको ठुलो समस्या। समस्या नढाँटी भन्नुहोस् न, समस्या यो हो तपाईँहरूको।
र म सर्वप्रथम के आग्रह गर्न चाहन्छु भने जुनसुकै पार्टीको होस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, श्रम संस्कृति पार्टी होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, समाजवादी पार्टी होस्, राजावादी पार्टी होस्, जुनसुकै पार्टी होस्, जुनसुकै पार्टी होस्, जुनसुकै साथी होस्, जुनसुकै धर्म होस्, जुनसुकै भाषा होस्, जुनसुकै संस्कार होस्, तर तपाईँ आफू सभ्य भएर अगाडि बढ्नुहोस्। अरूलाई असभ्य, जबसम्म तपाईँले अरूलाई असभ्य देख्नुहुन्छ तपाईँ त्योभन्दा दसौँ गुणा असभ्य हो। र म यो कुरा भन्न चाहन्छु। र तपाईँहरूले जुन खालको एउटा चाहिँ त्यो कमेन्टमा एउटा फेक आइडीबाट र आफ्नो ओरिजिनल असली आइडीबाट तपाईँहरूले जुन खालको चाहिँ कमेन्ट गर्नुहुन्छ, अरूलाई जुन खालको शब्द प्रयोग गर्नुहुन्छ, जुन खालको लेखेर तपाईँहरूले गर्नुहुन्छ, यो एकदमसँगले यो चाहिँ फोहोरी खेल र यो सामाजिक सञ्जाल फोहोरी बनाउने काम र तपाईँहरूले आफ्नो नाम पनि फोहोर बनाउने काम नगर्नुहोस् भनेर चाहिँ म ती फोहोरीहरूलाई चाहिँ यो मेरो आग्रह हो र यो मेरो चाहिँ अनुरोध पनि हो। यो यस्ता चिजले हामीलाई कहिले पनि माथि पुर्याउँदैन र तलै झार्नेछ। हामी समाज के हो, समाज किन, हामी के हो, हामी किन भन्ने खालको समाज र हामी के हो त्यो एक आपसमा दोहोरो सम्बन्ध बनाउने काम गर्नुपर्छ। समाज बनाउँदै फेरि हामी सङ्गठन बनाउँदै अगाडि बढ्नुपर्छ र समाजदेखि केन्द्रसम्म हामीले काम गर्ने खालको एक खालको चाहिँ माहौल बनाउने एक खालको चाहिँ सङ्घर्ष हामीले तयारी गर्नुपर्छ। यी सानातिना विषयहरूमा, सानातिना कुराहरूमा हामी अल्झिएर सानातिना चिजहरूलाई केही होइन भनेर पनि हेलचेक्राइ गरेर पनि हिँड्नु हुँदैन र त्यसमा अल्झिनु पनि हुँदैन। तुरुन्त ती चिजहरू चाहिँ छलफलबाट हुन्छ कि चिरफार गरेर अगाडि बढिहाल्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हस् लीला सर, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा चाहिँ तपाईँलाई पनि तपाईँहरूले भन्नुभएको कुरा र तपाईँले यो जुन राजनीतिक प्रशिक्षण दिनुपर्ने भन्नुभएको थियो, यो एकदम राम्रो कुरा हो। यो तपाईँले चाँडै सञ्चालन गर्नुहोला, तपाईँलाई अग्रिम शुभकामना पनि। र चाँडै तपाईँहरूको पार्टीमा अलिक संस्कृति पार्टीको नाम संस्कृति पार्टी तर संस्कार नभएको पार्टी भन्छ र यो चाहिँ चाँडै तपाईँहरूको संस्कार चाहिँ होस्, संस्कारी पार्टी बनोस्। र अन्तिममा जाँदा सम्पूर्ण के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा म के भन्नु, यो श्रम संस्कृति पार्टी संस्कारी पार्टी बन्नेछ र ढिलो चाँडो हो, समय आउँछ, यो परिवर्तनको घडी छ अहिले, ढिलो चाँडो हो, बन्छ। यदि कुनै पनि चिजहरू खेतमा धान रोपेपछि कि धान फल्नै पर्यो कि बिउ मासिएर जानै पर्यो, कि धान फल्नै पर्यो बिउ जगाउनै पर्यो कि बिउ मासेर जानै पर्यो। त्यसले गर्दाखेरि खेत रोप्नको लागि सङ्घर्ष गर्दैछौँ, मल जल बिउ सबै चिजहरू तयारी गर्दैछौँ। अवश्य पनि धान फलेर चाहिँ सबैतिर चाहिँ हराभरा हुनेछ र देश तथा विदेशमा स्वदेशमा रहनुहुने शुभचिन्तकज्यूहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद लीला सर, तपाईँहरूको 84मा तपाईँहरूको पार्टीले धान चाहिँ फलाएर जाओस्।
फलाओस्, हवस्।
धन्यवाद।